त्यही अब बिटवाइज अपरेटरको युज गरेर हैन, write a program to illustrate the use of shift operator in C program. C प्रोग्राममा चाहिँ हामीले सिफ्ट अपरेटरको युज गर्नु पर्यो। जसको लागि अब सुरु गरौँ हैन। सिफ्ट भनेको लेफ्ट सिफ्ट र राइट सिफ्ट दुई तरिकाको हुन्छ हैन। फर्स्टमा मैले अब ह्याज प्रोग्राम सुरु गर्न थालौँ। Hash include include stdio studio.h studio.h। मैले void main void main, sorry, void main function सेक्सनमा मैले लिएँ। के भनेको छ भने अब हामीले एउटा मात्रै इन्टिजर लिनु पर्यो क्या, त्यसलाई सिफ्ट गर्नको लागि मैले सिधै कति दिएँ भने मैले यहाँनिर इक्जाम्पलमै भएको कारणले integer a is equal to 5 लिएँ, a is equal to 5 लिएँ। Okay, a is equal to 5 लिएँ। त्यसपछि लेफ्ट सिफ्ट, मलाई लेफ्ट सिफ्टको लागि एल लिएँ लेफ्ट सिफ्टको लागि, एन्ड राइट सिफ्टको लागि आर लिएँ है, राइट सिफ्टको लागि आर लिएँ। एन्ड then अब के गरेँ भने राइट सिफ्टको लागि आर हैन, आर हैन, r is equal to कतिचोटि सिफ्ट गर्ने भने दुईचोटि सिफ्ट गर्ने है त। आर is equal to मैले ए लिएँ, एलाई चाहिँ अपरेसन गर्नु पऱ्यो नि त। ए त्यो लेफ्ट सिफ्ट भनेको यसले लेफ्ट सिफ्ट जनाउँछ। कतिचोटि सिफ्ट गर्ने, दुईचोटि सिफ्ट गर्ने, यसको एकदम बुझ्नुपर्छ। अनि सेमिकोलन छुटाउनु भएन। मैले PRINT print F मैले के गर्छु यहाँ लेफ्ट सिफ्ट अफ मैले capital L E F left S H I F T left shift of A is percentage d, percentage d, okay, percentage d, percentage यहाँ के गर्नु पर्यो, मैले लेफ्ट सिफ्टको लागि एल लिएको छु हैन। त्यसपछि हामीले आएर सेमिकोलन छुटाउनु भएन। त्यसपछि r is equal to r, यो मैले लेफ्ट सिफ्ट, सरी मैले मिस्टेक गरेको छु त्यहाँ, हेर्नुहोस् है त, मैले लेफ्ट सिफ्टको लागि यो ओके एल लिएँ। एन्ड then right सिफ्टको लागि आर is equal to मैले ए, यो हुन्छ राइट सिफ्ट। हाम्रो राइट सिफ्टको लागि कतिचोटि राइट सिफ्ट, टूचोटि राइट सिफ्ट गर्नु पर्यो। Okay, and then PRINT print F, त्यसपछि यहाँ मैले RIGHT right SHIFT shift of A is percentage d, percentage d, okay, percentage d। And त्यसपछि हामीहरूले के गर्ने भने साउन्डको प्रब्लम भइरहेछ, माइकिङ बिग्रिरहेछ सायद साथीहरू, सो कन्सिडर गरिदिनु होला। मैले आर लिएँ है, एन्ड then यति नै हो हैन। अब मैले यसलाई रन गराएर हेरौँ है। Run the left shift of A is कति छ 20 and right shift of A is कति छ त 1 छ किन। अब यसको फङ्सन के हो, त्यसले कसरी काम गर्छ भनेर पनि तपाईँलाई अलिकति म हिन्ट्स दिन्छु हैन, तपाईँहरूले थ्योरी हेर्न सक्नुहुन्छ। मैले यहाँ स्ल्यास एन गरेँ, ओके, स्ल्यास एन गरेँ, एन्ड then फेरि मैले स्ल्यास एन गरेँ। ओके, अब म तपाईँहरूलाई यहाँनिर हिन्ट्स दिन चाहन्छु। यहाँनिर कसरी हिन्ट्स दिन्छ भन्दा तपाईँलाई हिन्ट्स कसरी दिने भन्दा हैन, तपाईँलाई थाहा छ नि 5 भनेको के हो भन्दा यो 5 भनेको बाइनरीमा के हुन्छ त, बाइनरीमा 101 हुन्छ नि। ओके, अब यो 5 भनेको 101 हुन्छ। अब मैले के गर्नु पर्यो यसलाई भन्दा यो हामीले टर्बो सी युज गर्दा त 16 बिटको युज हुन्छ क्या, जस्तो 0 0 0 0 होइन, चारवटा 0 भयो, 1 2 3 4 फेरि भयो, 1 2 3 4 फेरि भयो, एन्ड then के छ भन्दा 0 1 0 1 हो किन। यसलाई मैले फर्स्टमा के लेफ्ट सिफ्ट गर्नु पऱ्यो कि लेफ्ट जस्तो लेफ्टतिर सिफ्ट गर्नु पऱ्यो भने यो के हुन्छ भने यो जुन यो मैले देखाइरहेको वान छ नि, यो वान चाहिँ लेफ्टतिर सिफ्ट हुन्छ क्या। अनि त्यसै गरी यो जेरो पनि यता सिफ्ट हुँदै हुँदै आउँछ। जस्तो मैले एक स्टेप दुई स्टेप यो लेफ्टको सिकाइदिन्छु, ठ्याक्कै त्यसको अपोजिट राइटको हुन्छ है। अब मैले के गरेँ त भन्दा लेफ्टतिर सिफ्ट हुनको लागि के गरेँ, मैले कमेन्ट दिएँ। जस्तो अब के हुन्छ त भन्दा 0 0 0 0 भइहाल्यो होइन, 0 0 0 यो भइहाल्यो है। जस्तो मैले तपाईँहरूलाई अझै बुझाउनको लागि जस्तो यहीँबाट स्टार्ट गरिदिउँ न होइन, यो भयो होइन। तपाईँले फेरि यहाँ 0 0 0 0 गऱ्यो किन, तर के छ भने हाम्रो यहाँ जेरो छ नि, यो जेरो भएको ठाउँमा चाहिँ अब के आउँछ त भन्दा लेफ्ट सिफ्ट वान चाहिँ एकचोटि लेफ्ट यता सिफ्ट हुन्छ के, एकचोटि सिफ्ट हुन्छ भने चाहिँ के हुन्छ त भन्दा यहाँ मैले के गर्नु पऱ्यो, लेफ्ट सिफ्ट हुन्छ भने 1 0 1, फेरि एउटा जेरो उताबाट लेफ्टतिर सिफ्ट हुने भएपछि जेरो थपिने भयो। ओके, अब यस्तै गरी हो किन, यस्तै गरी यहाँ पनि के हुन्छ, यस्तै गरी सिफ्ट हुन्छ के। जस्तो तपाईँहरूलाई बुझाउनको लागि अलिक सिधा सिधा गरेर लेखिदिउँ है, 1 2 3 4, ओके 1 2 3 4, यो 16 बिट हुन्छ। टर्बो सीमा चाहिँ 16 बिटको युज हुन्छ होइन, अनि त्यही भएर तपाईँहरूलाई देखाउनको लागि हो। अब यहाँ के हुन्छ, यहाँनिर यो वान छ नि, यो वान चाहिँ कहाँ सिफ्ट हुन्छ, यहाँनिर यो जेरो, यो जेरो भएको ठाउँमा सिफ्ट हुन्छ कि, कुन चाहिँ भन्दा एकछिन है, यो जेरो भएको ठाउँमा सिफ्ट हुन्छ लेफ्टतिर सिफ्ट गर्दा। भनेपछि हामीले 0 1 2 3 जस्ता जस्तै सार्नु पऱ्यो, अनि 1 अनि यो जस्ता जस्तै भयो किन। अनि त्यसपछि यहाँ मैले लेख्नु पऱ्यो 0 1 अनि 0 0। भनेपछि अब हामीले चेक गर्नु पऱ्यो क्या, यो त बाइनरीमा छ, बाइनरीलाई अब डेसिमलमा चेक गर्नु पऱ्यो। अघि हाम्रो 20 आयो नि त लेफ्ट सिफ्ट गर्दा, अब आउँछ कि आउँदैन भनेर चेक गर्नको लागि 1 0 1 0 0 1 0 1 0 0लाई चाहिँ हामीले चेक गरेर हेर्छौँ होइन। अब चेक गरेर हेरौँ है। चेक गरेर हेर्दा ठ्याक्कै मैले चेक गरेर तपाईँले देखिरहनु भएको छैन जस्तो म चाहिँ हेर्छु होइन। जस्तो के गर्छु त भन्दा 1 0 1 0 0 मैले यसलाई कन्भर्ट गरेँ भने मेरो चाहिँ आयो होइन। लाइक यसलाई अब कसरी देखाउनु तपाईँहरूलाई, एकैचोटि है म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यहाँ बाइनरी मैले 1 0 1 0 0 हानेको थिएँ होइन, अनि ठ्याक्कै यो निक्ल्यो नि यही 20। सो अब यो एन्सर मिलेको मिलेन तपाईँले चेक गर्न सक्नुहुन्छ। मैले टर्बो नै खोलेँ, एन्सर फेरि एकचोटि चेक गरिदिउँ। लेफ्ट सिफ्टमा यी 20 आएको छ, त्यो भएर मिल्यो। राइट सिफ्ट भनेको नि त्यही हो कि, राइट सिफ्टमा चाहिँ के हुन्छ भने यो दुईवटा चाहिँ राइट सिफ्ट दुईचोटि उतातिर सिफ्ट हुन्छ क्या, राइटतिर सिफ्ट हुन्छ। राइटतिर सिफ्ट हुनेको भनेको के हो भने यो 1 0 1 हो नि त, 1 0 1मा दुईवटा सिफ्ट हुनु भनेको यो दुईवटा चाहिँ के हुनु पऱ्यो, यो दुईवटा हट्नु पऱ्यो नि त। सिफ्ट भएपछि एउटा फर्स्टमा यो हट्यो, सिफ्ट छोडिदियो, 1 गायब भयो, त्यसपछि अर्को 2 सिफ्ट भयो क्या, के अरे 0 सिफ्ट भयो क्या, त्यसपछि लास्टमा बस्ने भनेको 1, अनि यो 1 नै रह्यो। यसरी प्रोग्राम गरिरहेको छु होइन। बिटवाइज अपरेटरको लेफ्ट सिफ्ट र राइट सिफ्ट तपाईँले बुझिसक्नुभयो होला। त्यो सिफ्ट चाहिँ कसरी हुन्छ भनेर चाहिँ तपाईँहरूले थ्योरीको पार्टतिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले सी प्रोग्रामिङबाट युज गरेर प्रोग्रामिङ मात्र गरे हो होइन। अब त्यही हो। Thank you for watching, thank you for watching है।